माननीय श्री राम नारायण विडारी, समय 3 मिनट, त्यसपछि माननीय श्री अकवाल अहमद शाह।
सभामुख महोदय, पिछडिएको क्षेत्रहरूको उत्थान गर्नका निम्ति संविधानमा व्यवस्था भए बमोजिमको प्रतिनिधित्व उचित एवं पर्याप्त पार्नको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि जोरदार माग गर्दछ। यसको निम्ति आवश्यक कानुन संशोधन गरियो। अर्को विषय छ मेरो, यो सङ्घीयता लागू गर्ने विषयमा सरकार किन आलटाल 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 गर्छ सधैँ? कहिले स्थानीय तह सम्बन्धी ऐन बनाउँदा न्यु खोज्छ, कहिले कर्मचारी समायोजन गर्ने ऐन बनाउँदाखेरि न्यु खोज्छ। सङ्घीयताका विरुद्धमा किन यत्रो षड्यन्त्र भइराखेको छ? यसको ज्वलन्त उदाहरण हो high security embossed number plate. अहिलेको सरकारले जुन सम्झौता कहिले गर्यो? 2073 साल ज्येष्ठ 1 गते सम्झौता गर्यो। विदेशीसँग मिलेर कतै कमिसन पनि लियो कि नत्र संविधान जारी भयो कहिले? 2073 साल आश्विन 3 गते, 2072 साल आश्विन 3 गते संविधान जारी भएको एक वर्ष पछाडि संविधानको विरुद्धमा, संहिताको विरुद्धमा प्रदेशहरूका नामाङ्कनलाई नामेट गरेर यस प्रकारले जुन एम्बोस नम्बर प्लेट राखियो, यो घोर आपत्तिजनक छ। त्यसमा त्यति मात्र होइन सभामुख महोदय, नेपाली भाषा अथवा नेपाली जनताले बुझ्ने भाषा राखिएन, खालि विदेशीलाई रिझाउने मात्र भाषा राखियो, ठेकेदारलाई मन पराउने भाषा मात्र राखियो। विदेशी कम्पनीसँग गरिएको त्यस प्रकारको चाहिँ सम्झौता संविधान विरुद्धमा, देशको व्यवस्थाको विरुद्धमा, त्यो बेलाको सरकार, त्यो बेलाको कर्मचारी यस्तो सम्झौता गर्नेलाई के गरिँदैछ? किन यो सम्झौता गर्यो? किन यो सम्झौता यसरी अगाडि बढ्यो? भाषा पनि नमिल्ने, व्यक्तिगत जानकारी लिएर नागरिकको सम्पूर्ण सूचना विदेशमा पठाउने, सचिव मन्त्री प्रहरी अधिकृत फेरिएपछि नम्बर प्लेट फेर्ने, कहिले डिजिटल नम्बर प्लेट भनेको छ, कहिले एम्बोस नम्बर प्लेट भनेको छ। आधुनिक कुरा गर्न ठिक छ, तर समय सापेक्ष र व्यवस्था र कानुन संविधान अन्तर्गत रहनु पर्यो। त्यसकारण ठेक्का दिँदा राजनीतिक चलखेल हुने, प्रत्येक पटक 6-6 महिनामा नम्बर प्लेट फेर्ने, लाखौँ लाख सवारी साधनहरूलाई शोषण गरेर नेपालको अर्थ प्रणालीलाई अप्ठ्यारो पार्ने गरी जुन काम भएको छ, एमआरपी बनाउँदा नि त्यस्तै भएको थियो। त्यसकारणले सरकारले यो सदनमा जवाफ दिनु पर्यो। मन्त्री अहिलेको नयाँ मन्त्रीले पुरानै मन्त्रीले गरेको चलखेलमा